हे धेरै ठक्कर खाए भन्यौ जिन्दगीको मोडमा, धेरै ठक्कर खाए भन्यौ जिन्दगीको मोडमा, स्वागत गरे लोकसूत्रको छैटौँ एपिसोडमा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
मेरो माया गरिदिनु देशी विदेशीलाई, मेरो माया गरिदिनु देशी विदेशीलाई, हजुरलाई धन्यवाद छ करिश्मा केसीलाई। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
हे पारस गोराल को हो भन्ने दर्शकहरूलाई के थाहा, पारस गोराल को हो भन्ने दर्शकहरूलाई के थाहा, गीतैबाट सुनाइदिनु आफ्नो मनको व्यथा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
कोही अघि छन् सब्सक्राइबले, कोही अघि भ्युजले, विश्वभरि फैलाइदिनु सुत्त र न्युजले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
हे अँध्यारोलाई हटाइरहेछौ उज्यालो खोजेको, अँध्यारोलाई हटाइरहेछौ उज्यालो खोजेको, भन्नु सरू छोडिकिन गीत सङ्गीत रोजेको। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
गीत गाएपछि खाना चाहिन्न पारस गोराललाई, मुटुभित्र धड्कन गर्छु सिङ्गो नेपाललाई। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
हे हाँस्दै खेल्दै हिँड्या रहेछौ रहेछौ यसकै भरमा, हाँस्दै खेल्दै हिँड्या रहेछौ रहेछौ यसकै भरमा, गाउँछ भन्ने थाहा छ छैन भन तिम्रो घरमा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
नेटैबाट थाहा भयो आजकल मेरो घरमा, नेटैबाट थाहा भयो आजकल मेरो घरमा, पारस गोराल बचेकै छ मिडियाको भरमा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
यति मिठो गीतबाटै थाहा पाइसक्नु भएको छ आजको लोकसूत्रमा मसँग हुनुहुन्छ र मैले गीतबाटै पनि उहाँको नाम भनेको थिएँ, पारस गोराल हामीसँग हुनुहुन्छ। उहाँले निकै लामो समयदेखि लोकगीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएको छ र सङ्घर्ष गर्दा गर्दै पनि दर्शक श्रोताको आँखामा भने अलि धेरै पर्न नसक्नु भएको हो कि भन्ने हामीले भान गरेका छौँ र आज चाहिँ यस सूत्र टिभी मार्फत चाहिँ यहाँहरूलाई उहाँको सबै कुरा चाहिँ जानकारी दिउँ भनेर आजको यस लोकसूत्रको बसाइमा हामीले प्रकाश गोराललाई ठाउँ दिएका छौँ र यो लोकसूत्रमा हामीले पक्कै पनि भर्खरै लोकगीत सङ्गीतमा सङ्घर्ष गर्दै गर्नुभएका र एउटा उचाइमा पुग्नुभएका व्यक्तित्वहरूलाई नै आमन्त्रण गर्ने गरेका छौँ। र प्रकाश गोरालजी, यहाँलाई स्वागत छ फेरि पनि लोकसूत्रमा।
नमस्कार सिस्टर, धन्यवाद।
मैले चाहिँ किन पनि लोकदोहोरीबाटै यो कार्यक्रमको सुरुवात गर्न चाहेँ भने यहाँले जस आफ्नो अफिसियल गीतहरू धेरै नै निकालिसक्नु भएको छ होइन, र लोकदोहोरी मात्रै नभएर लाइभ दोहोरी गाउन सक्ने क्षमता पनि यहाँमा छ भन्ने कुरा दर्शकहरूलाई पहिले नै देखाउनका लागि मैले लाइभ दोहोरीबाट नै आजको कार्यक्रम सुरु गरेँ र यहाँलाई लाइभ दोहोरी मात्रै होइन अन्य खालका गीतहरू पनि गाउन सक्ने कला चाहिँ यहाँमा छ होइन त?
हजुर सिस्टर छ।
र यो सबै आज हामीले सूत्र टिभीबाट नै दर्शक श्रोताहरूलाई देखाउनेछौँ।
हजुर,
सुरुमा त यहाँले सङ्घर्ष गर्नुभएको कति भयो गीत सङ्गीत क्षेत्रमा? कहिलेदेखि चाहिँ निरन्तर रूपमा यसमा लागिराख्नु भएको थियो?
म चाहिँ 2062 सालबाट हो सिस्टर। मेरो गीत मैले गीत गाउन त मैले 8 वर्षदेखि सुरु गरेको थिएँ।
तपाईँ 8 वर्षको हुँदादेखि?
हजुर हजुर, 8 वर्षदेखि गीत गाउन सुरु गरेको।
हजुर।
अनि चाहिँ मैले गीत ठ्याक्कै त्यति बेला विपत्ति साथमा पिलीको घटना मैले 2062 सालमा महेन्द्रनगर, कञ्चनपुर जिल्ला महेन्द्रनगर पुष्पाञ्जली म्युजिक सेन्टरबाट गाएको मैले विपत्ति साथमा पिलीको घटना। त्यति बेला चाहिँ मैले लोकदेउडा गाएको।
सुनौँ न त्यो, अनि त्यसपछि बाँकी कुरा गरौँला।
नाडी बिजन उड्यो र गयो मानव अधिकार, लाइट जलाई जलाई पिलीमा घटना घट्यो मानव अधिकार, गोली चलाई चलाई। 2062 साल मानव अधिकार घटना घट्यो पिली, आपसीमा भिडान्त भयो मानव अधिकार, दाजुभाइ नमिली सौजनाको मृत्यु भयो मानव अधिकार, लडाइँ भयो कोप, नेपालमा अशान्ति भयो मानव अधिकार, शान्तिको बिउ रोप। यस्तै गीत गाएको।
के हो खास यसले भनेको? अलिअलि त मैले बुझेँ, अझ दर्शक श्रोताहरूलाई बुझ्ने गरी भनिदिनु।
मैले 2062 साल घटना घट्यो पिली, आपसमा भिडान्त भयो दाजुभाइ नमिली, सौजनाको मृत्यु भयो लडाइँ भयो कोप, नेपालमा अशान्ति भयो शान्तिको बिउ रोप, कोलाई छैन देशको माया को छैन नरुने, कहिले कोही दिन आउँछ होला घटना नहुने, उही नेपालमा पहिरो आउँछ उही नेपालमा बाढी, उही नेपालमा जहाज खस्छन् उही पल्टँदा गाडी, उही नेपालमा जहाज खस्छन् उही पल्टँदा गाडी। मैले यो 10वटा गीतको सङ्गीता साइलेर मैले गाएको हुँ। हजुर,
अब जस्तो यतिका धेरै गीत यहाँले गाइराख्नु भएको छ, निकालिराख्नु भएको छ, तर पनि दर्शकहरूको आँखामा चाहिँ किन अलिक परिएन भन्ने चाहिँ लाग्छ यहाँलाई?
यो त सिस्टर मैले भन्छु नि, यो कुरा गर्दा गर्दा मेरो आँखाभरि आँसु आउँछ। मैले सपोर्ट भन्ने पाएको थिइनँ। मलाई एउटा सबै मान्छेले सपोर्ट, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट नदिएको कारणले म पछि छु। मसँग गीत थुप्रै छन्, आधुनिक गीत पनि छन्, पप गीत पनि छन्, चलचित्र गीत पनि छन्, लोकदेउडा पनि छन्, लोकदोहोरी गीत पनि छन्, जुनसुकै गीत पनि मैले गाइसक्छु। तर किन पछि भएँ? मेरो भाग्यको कारणले हो कि मैले सपोर्ट नपाएर हो कि म माथि एउटा किनभने चाहिँ कसैले ऊ सपोर्ट नदिएर हो कि म यसरी पछि पढेँ सिस्टर, यसरी पछि पढेँ, अब के गर्ने भन्ने भइरहेछ। जति पछि पढे पनि मैले यो सङ्गीत लाइनलाई चाहिँ छोड्दै छोड्दिनँ, बरु मेरो घर बार छोड्न सक्छु। मैले यो मेरो पेसा जो गायन क्षेत्र सङ्गीत क्षेत्र हो, यसलाई मैले तीव्रता दिइरहेको छु।
के लाग्छ जस्तो कस्तो खालको सपोर्ट भयो भने चाहिँ मलाई अझ अगाडि बढ्न सजिलो हुन्थ्यो गीत सङ्गीतको क्षेत्रमा भन्ने लाग्छ?
विशेष गरी मलाई त नेपालका जति जुनसुकै मिडियाहरू छन्, मिडियाहरूले पारस गोरालको खोजी गर्नु पर्यो। मैले भन्नु केही छैन, तपाईँहरूले देख्नु भएको छ। म जस्तो एउटा फरक क्षमताको मान्छेलाई सबै खाले मिडिया भनेको एउटा भगवान हो। अजानकारहरूलाई मिडिया कस्तो कस्तो लाग्छ, मिडिया भनेको देउता जस्तै हो। मिडियाले विश्वका कुराहरू प्रचार प्रसार गर्छ। त्यसो भएको हुनाले आज कुना कन्द्रामा लुकेको मान्छे म एउटा मै जस्तो एउटा अभागी मान्छेलाई सबै मिडियाले खोजी गर्नुहुनेछ भन्दै म यसै सूत्र टिभी मिडियाबाट सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नै युट्युब च्यानल पारस गोराल अफिसियलमा लाइक सब्सक्राइब गरिदिन हुन अनुरोध गर्छु म।
जस्तो यति राम्रो कला छ, क्षमता छ, तर पनि किन आफूले आफूलाई अभागी भन्नुभयो?
अब के गर्ने सिस्टर, आफूले म यस्तो छौँ भनेर हुँदैन, अरूले प्रशंसा गर्नुपर्छ, म पाइ भनेर कहिल्यै हुँदैन। अरूलाई अभागी त अब हेर्नु न, मभन्दा जुनियर कलाकार सिनियर छन्, म त एउटा अहिले मैले ठ्याक्कै भन्न मिल्दैन, मैले गीत रचेको र तपाईँको अनि चाहिँ सिद्धिचरण श्रेष्ठ, आदिकवि भानुभक्त आचार्य जस्ता गीतहरू मैले थुप्रै गीतहरू मैले डायरीमा मैले सहेज लगाएर राखेको छु।
अभागी चाहिँ के कारणले, के कुन कुरामा चाहिँ जस्तो लाग्छ?
ती गीतहरू चाहिँ बन्द छन्, मार्केटमा आउन पाएको छैनन्। म यति अभागी रहेछौँ कि त मलाई कालले लिनुपर्ने थियो कि त म यो संसारमा नबचिदिएको भइदिए हुन्थ्यो। हामी जस्ता एउटा सोझो मान्छेलाई अहिलेको कुनैले पनि हेर्दैन। जसले कोट पैन्ट ढाकाको टोपी लाएर एउटा अहङ्कार गरेर बोल्छ उसैलाई हेर्ने गर्छन्। गरिबको त मलाई आज खुसी लाग्यो, मेरो सिस्टर करिश्मा केसी, तपाईँ साँच्चीकै लक्ष्मी जस्तो हुनुहुन्छ, तपाईँले मेरो खोजेर चाहिँ दाइ यहाँ आउनुहोस्।
यो अब जस्तो यो त अब मिडिया हाम्रो काम हो, जस्तो तपाईँले मेरो प्रशंसा गर्नुभन्दा पनि हामी मिडिया हो र यहाँ जस्तो प्रतिभाको खोजी हामी गर्ने नै छौँ र कुराकानी यहाँसँग भेट भएपछि नै मलाई पनि कुराकानी गर्न मन लाग्यो होइन।
हजुर हजुर
जस्तो सामान्य मान्छेभन्दा यहाँ शारीरिक हिसाबले अलि फरक हुनुहुन्छ होइन, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर हजुर हजुर
जस्तो यहाँको पारिवारिकतिर जाउँ पहिला, यहाँको परिचय अझ फुल रूपमा दर्शक श्रोताहरूलाई, मलाई त यहाँको थाहा छ राम्रोसँग होइन। कालीकोट जिल्ला एउटा विकट गाउँ, यसै पनि अहिले पछिल्लो समय कालीकोटका धेरै नवप्रतिभाहरू को उजागर भइरहेको छ, एकदमै चर्चामा पनि हुनुहुन्छ होइन।
हजुर।
त्यस्तो अवस्थामा यहाँ चाहिँ अझ अलि अग्रजकै हिसाबले पनि अलि पछाडि परिराख्नु भएको छ, त्यही भएर थोरै यहाँको घर अनि परिवारमा को को हुनुहुन्छ त्यहाँतिर जाउँ अनि त्यसपछि कुराकानी अगाडि बढाउँ।
नमस्कार, मेरो नाम पारस गोराल, मेरो घर कालीकोट जिल्ला खाडाचक्र नगरपालिका वडा नम्बर 6, साबीको दाहा गाविस। मेरा बुवाको नाम शिवराज गोराल, आमाको नाम झिलकली गोराल को सन्तानबाट जन्मिएको म। अनि चाहिँ मेरो गीत, मेरो लाइन भनेको सङ्गीतै लाइनमा छ। यसै क्षेत्रभित्र म दौडिरहेको छु। यो क्षेत्रले मलाई कतिपयले यो क्षेत्रले चाहिँ अनि तँलाई डुबाउन पनि सक्छ भन्ने खालका मान्छे पनि थुप्रै छन्। म यो क्षेत्रमा लागेर डुबोस्, म यो क्षेत्रमा लागेर मरोस्, म यही क्षेत्रलाई प्रशंसा गरिरहेको छु। तर किनभने मलाई सबैले आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला। म तपाईँहरूलाई यही मिडियाबाट गुहार गर्छु, पारस गोराल युट्युब च्यानललाई तपाईँले सब्सक्राइब र लाइक गर्नुहोला। भन्ने हो भने मेरो वास्तविक पीडितै मान्छे हुँ। मैले जन्मदाखेरिमा पनि आमाले जन्म दिँदाखेरिमा मलाई सिस्टर एक दिन जन्मदा बित्तिकै एक दिन मैले एउटा दुध नखाएर 3 दिनसम्म बचेको मान्छे मै हो। कस्तो त
किन जस्तो दुध खान नपाउनु भएको चाहिँ के कारणले?
अब यस्तो सेतो मान्छे देखेछन्। अब त्यति बेलाका अब अशिक्षाको कारणले गर्दा अन्धकार थियो त्यति बेला, सबै मान्छेहरू चाहिँ बुद्धिजीवी थिएनन्। त्यसो भएको हुनाले जन्मदाखेरिमा कस्तो छोरो जन्माइ तैँले, यस्तो सेतो खाले मान्छे, यो त मान्छे हो कि के हो, अनि तिमीले यस्तो छोरो जन्माएर पनि के फाइदा भयो भन्दाखेरिमा कस्तो मेरो भाग्य रहेछ भनेर मम्मीले पनि चाहिँ मलाई 3 दिनसम्म दुध नदिएको। 3 दिनसम्म मेरो घाँटी पनि सुकेन। मलाई एउटा भगवान् कृष्णको जस्तो अवतार भएर 3 दिनसम्म त म गजगजा हाँस्न थालेँ। दुध नखाएर 3 दिनसम्म बच्ने मान्छे मै हो। आज जन्मदेखि पीडा पाएको मान्छेले, मैले अहिले गीत पनि पीडा नभएको मान्छे कोही हुन्न। ठुलालाई ठुलो पीडा छ, सानालाई सानो पीडा छ, जङ्गलका हात्तीलाई पनि पीडा छ, देशका प्रधानमन्त्रीलाई पनि पीडा छ, महिलालाई पनि पीडा छ, सबै न पुरुषलाई पनि पीडा छ, पन्छीहरूलाई पनि पीडा छ। वास्तविक यो पीडा नभएको कोही पनि हुन्न। यो यस्तो खालको मैले गीत चाहिँ
जस्तो 3 दिनसम्म दुधै खान दिनु भएन आमाले भन्नुभयो नि, त्यसपछि चाहिँ फेरि राम्रैसँग स्वीकारेर यहाँको पालन पोषण राम्रैसँग गर्नुभयो अथवा?
हजुर। अब त्यहाँको कटुवाले हुन्छन् जानकार, अब त्यति बेलाको प्रधान पञ्चायतहरूले पनि हेरे अनि चाहिँ नाइ यस्तो मान्छेलाई चाहिँ अनि तपाईँले चाहिँ यस्तो गर्न हुन्न, यो त भगवान औतिया हो, 3 दिनसम्म को बच्चा बच्छ, दुधै नखाएर कोही बच्चा बस्छ, उसको त घाँटी सुकेर मरिहाल्छ, अब पानी खानु हुँदैन नम शिशुलाई, दुध खाएर बस्ने बच्चालाई यसरी हाँसिरहेछ, यो त कृष्ण अवतार हो, यसलाई मार्न हुन्न, यसलाई तपाईँहरूले अनि बाजा गाजाका साथ अनि राम्रोसँग हर्षलाको साथ हौसलाको साथ निवारण गर्नुपर्छ भन्दाखेरिमा ज्योतिषलाई हेराउँदाखेरिमा पनि ज्योतिषले पनि यो त भगवानै जन्मेको मान्छे हो, तर यसरी तपाईँहरूले पीडा दिनुभयो यो मान्छेलाई, तर भोलि तपाईँको घरमा राम्रै हुन्छ भन्दाखेरिमा पछि स्वीकारेको।
अनि यो कुरा जस्तो यहाँ त अबोध शिशु नै हुनुहुन्थ्यो 3 दिनको सम्म त होइन, यो कुरा चाहिँ पछि तपाईँलाई कसले सुनायो?
हजुर।
तेरो आमाले चाहिँ तँलाई 3 दिनसम्म दुध पनि खुवाएन है भन्ने कुरा चाहिँ तपाईँलाई कसले सुनायो पछि?
म मेरो ठुली मम्मीले सुनाउनु भएको यो कुरा कसैसँग नभन्नु, ठुली मम्मी पनि मरेर स्वर्ग गइहाल्नुभयो, अनि चाहिँ उहाँले सुनाउनु भएको यस्तो।
त्यो सुन्दा कस्तो भएको थियो? तपाईँ कति वर्षको हुनुहुन्थ्यो यो सुनाउँदाखेरि?
अब म यो सुन्दाखेरिमा मलाई पनि हत्तै तत्तै सुनाएको होइन, चाँडै अब लगभग 1 8 10 12 वर्षपछि सुनाएको। अब मलाई के हुने, अब चाहिँ मलाई कस्तो मन त भयो, अब मन रोएर पनि के गर्ने।
त्यो सुनिसकेपछि आफ्नो आमालाई हेर्ने दृष्टिकोण तपाईँको अलिकति जोस हुन्छ नि, आमाले पनि मलाई यस्तो गरेको भन्ने खालको चाहिँ आमासँग चाहिँ चित्त दुख्यो कि दुखेन?
अब आमासँग चित्त अब के दुख्नु, कसरी दुख्नु, आमाले जन्माएर यो सृष्टिमा पाइदा भएको छु। महिला भन्नु नै दक्षिणकाली माता हुन्, महिलाभन्दा ठुलो कोही पनि होइन। कसरी अनि मैले भन्ने, कसैले भन्छन् महिलालाई एउटा किन भनेपछि महिला हो भन्छन्, महिलाभन्दा दक्षिणकाली माताभन्दा पार्वतीभन्दा ठुलो महिला बिनाको मान्छे माछो बिनाको पानी हो।
अरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतिजना हुनुहुन्छ?
पाँचवटा हाम्रो सातवटा भाइ बहिनी छ, सातवटा भाइ बहिनीमा एउटा मेरो बुनु छ, एउटा म छौँ, दुईवटा भाइ बिना मात्रै हो।
भनेपछि दुईजना मात्रै, अरू चाहिँ?
हजुर, अरू सबै तपाईँहरू जस्तै मान्छे छ। अब दुईजना मेरो बहिनी र म छौँ।
ए तपाईँ जस्तो चाहिँ दुईजना हुनुहुन्छ।
हजुर,
भनेपछि बहिनी जन्मिँदाखेरि चाहिँ त्यो खालको वातावरण भयो कि भएन त, जस्तो यहाँले जुन भोग्नु पर्यो नि?
भएन त्यो त अब त्यो गरेन होलान् खासै। अब मलाई लाग्छ बहिनीको र मेरो जेठकान्ठी कतिको भने चाहिँ 8 वर्षपछि मेरो पिरियडमा मेरो बहिनी भयो होइन। हाम्रा भाइ बहिनीहरूको 2-2 वर्षको तलमाथि हो, 8 वर्षपछि बहिनी भयो। अब त्यो विभेद गरेनन् जस्तो लाग्छ मलाई।
जस्तो आफ्नै आमाबाट त एक खालको विभेदै भनौँ होइन, त्यो यहाँले खेप्नु पर्यो र अन्य समाजबाट र अन्य व्यक्तित्वहरूबाट चाहिँ आजको दिनसम्म त्यस्ता विभेद यहाँले खेप्नु परेको छ कि छैन, यहाँ सेतो भएकै कारण?
हजुर हजुर। अब अहिले त होइन, पहिला त मलाई जो पनि सिस्टर धेरै गिज्यान थिए, धेरै हेप्थे।
के के भनेर जिस्काउनुहुन्थ्यो?
अब जस्तो सेतो मान्छे, अब तिमी त अब यस्तो मान्छे भनेर त्यति बेला अब म आफै नबुझेको मान्छेले पनि कसैले मलाई यस्तो सेतो मान्छे त भुग्या मान्छे भन्नुपर्छ भने पनि मलाई पनि अलिकति डाहा लाग्थ्यो के त्यस्तो खालको। अब अहिले त मलाई सेतो छु, सेतो भन्दा बित्तिकै मलाई के डाहा लाग्नु, त्यति बेलाको मेमोरी र अहिलेको मेमोरीमा आकाश पाताल फरक छ। त्यति बेलाको सानो मेमोरी थियो भने अहिले फुल जीबीको मेमोरीले पाको पाकै हुन्छ। त्यो भएर सबैले गिज्यान थिए मलाई, थुप्रै मान्छेहरूले काम त्यति बेला पनि अब जो मैले धोका नखाएको सुखका दिन भन्ने त सिस्टर मैले भेटेको छैन। अब सुख पनि साथी हो, दुःख पनि साथी हो होइन, सामना गर्नुपर्छ भन्ने कुरा छ। एकदमै पीडितै त्यही बेलाबाट मलाई सपोर्ट दिने मलाई
कस्ता कुराहरू भनेर हेप्नुहुन्थ्यो र त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो, मनमा के आउँथ्यो? ओहो,
अब त्यही मैले भने त अब यस्तै मलाई सेतो मान्छे त भुग्या मान्छे भई अनि के गर्छस् हुन्छ।
त्यस्तो भनिदिँदाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के उब्जिन्थ्यो?
अब मनमा अलिकति, मनमा त फिलिङ हुन्छ अलिकति भएर के गर्ने सिस्टर भन्नेले भनिरहन्छ। अब आफूले स्वयं अचानो भएर बस्नुपर्ने स्थिति आउँथ्यो। तर जसले पनि हेप्थे, जसले पनि मलाई थुप्रै खालको अनि त्यहाँबाट लिएर कतिपयले मान्छेले त अब चाहिँ धेरै जस्तो घृणा पनि गर्थे। तर मलाई अनि त्यहाँबाट चाहिँ त्यस्तो गरेको पनि मलाई केही लागेन। थुप्रै मान्छेले यस्तो तस्तो भनी पनि भन्दै रहोस्, दुई दिनको जिन्दगी हो, अब कस्तो हुन्छ जस्तो परिस्थिति आला त्यतैतिर लम्किउँला भन्ने मसँग यस्तो सोच भयो।
8 वर्षदेखिको गाउनमा मलाई रुचि थियो भन्नुभयो नि होइन, जस्तो परिवारमा बाबा मम्मी अथवा अन्य कोही सदस्यहरू पनि गीत गाउनुहुन्थ्यो अथवा यहाँमा मात्रै त्यो देखि?
गीत त अब मेरो घर गीतको त अनि खानी हो। मेरो फुपू पनि हुनुहुन्छ डल्ली गोराल भन्ने है। अब उहाँ मागल, अब पहिलाका पुर्ख्यौली अब जस्तै अब अहिलेका जस्तो अहिले त अब कतिपय कलाकारले कस्ता कस्ता गाना गाउँछन् है, अब त्यही नमिठो गाना गाए पनि अहिले लाइक सब्सक्राइब बढी हुन्छ। गीत भनेको गीत हुनुपर्यो। डल्ली गोराल भन्ने मेरो फुपू हुनुहुन्छ, उहाँ गीतको खानी यही हो। उहाँसँग मुन्तर आउँछ, मेरो बुवासँग पनि अनि मुन्तर गीत धमार्सी भन्छन्, अनि चाहिँ झोडा चुट्किला भन्छन् के त्यतातिर अब हाम्रो हुन्छ नि पुर्ख्यौली कुरामा अब आदि इत्यादि। अब पहिला पुराना ज्येष्ठ नागरिकहरूले गाउने खालका अनि त्यहाँबाट लिएर थुप्रै अनि झोडा चुट्किला धमार्सी भन्छन्, त्यस्ता खाले पनि अब हाम्रो घरबाटै लगभग लगभग कालीकोट जिल्लाको सन्दर्भको कुरो गर्ने हो भने यो गीतको खानी यो हाम्रै घरबाट कि राजकोट नेत्रवासाईको घरबाट उतातिरको सन्दर्भमा ओल्लो बेल्टमा हाम्रै घर हो। हजुर
भनेपछि त्यही प्रभाव यहाँमा पनि पर्यो।
हजुर हजुर।
अहिले चाहिँ अब जस्तो यत्रो गीत निकाले चलेन ह्या भन्ने खालको त्यो दिगदारीपन बेला मौकामा आए कि आएनन्?
अब बेला मौकामा त अब आउँछन्। पहिलाको गीत त चल्यो सिस्टर मेरो, जो विपत्ति साथमा पिलीको घटना त्यो 10,000 त्यति बेला चक्का सिस्टम थियो, 10,000 चाहिँ मेरो चक्का कटेको त्यति बेला। अनि चाहिँ तपाईँको चक्कामा एकदम राम्रो हुन्थ्यो, बिचमा अनि सिडी थियो नि, सिडी चक्का, त्यति बेला मैले केही गीतहरू त अनि चाहिँ तपाईँको पिलीको घटनाको त्यो आफ्नो एउटा त्यत्रो लगनी गरेको, त्यत्रो मैले then गरेको, अहिले त्यसको मास्टर भेटाएको छैन सिस्टर। अब त्यो कहाँ छ कहाँ छ खोजेर पनि भेटिने नभेटिने खालको भइसक्यो। त्यसो भएको हुनाले अब सबै कुराहरू अब मैले सामना गरिरहेछौँ। अब के भन्ने भन्ने भइरहेछ।
अर्को एउटा गीत सुनाउ न त यहाँकै।
एउटा गीत सुनाइदिन्छु। मेरो जीवन दुई दिनको पाउनु हो पाउनु हो, माया पिरम सँगै सलाउनु हो, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेटिन नसक्नु, दुई दिनको पाउनु हो पाउनु हो, माया पेरमसँगै सलाउनु हो, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर जान्छु यति टाढा जान्छु कि सास त के लास पनि भेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेटिन नसकुन्।
यहाँको आफ्नै शब्द हो?
यो अरूकै गीत हो। हजुर हजुर, मेरो आफ्नै शब्द पनि छ, म सुनाइदिउँ त है। आज मलाई धोका दियौ पार्यौ मलाई रुन, औँसीको काली रात भयो पूर्णिमाको जुन, त्यो सम्बन्ध टुट्यो। आज छुट्यो भोलि छुट्यो पर्सि पनि छुट्यो, ज्यान त्यागेर लाको माया भगवान सिसा जस्तै फुट्यो। आज मलाई धोका दियौ पार्यौ मलाई रुन, औँसीको काली रात भयो पूर्णिमाको जुन, त्यो सम्बन्ध टुट्यो। आज छुट्यो भोलि छुट्यो पर्सि पनि छुट्यो, ज्यान त्यागेर लाको माया भगवान सिसा जस्तै फुट्यो। यो मेरो आफ्नै शब्द हो।
यो चाहिँ आफ्नै शब्द लय।
हजुर, लय पनि आफ्नै, सबै आफै हो।
यो चाहिँ कति वर्ष अगाडि निकाल्नु भएको गीत हो?
यो त सिस्टर अब चाहिँ लगभग लगभग आउँदैछ भन्नुहोस्, यो मैले भर्खरै हो गीत गाइसकेको छु मैले।
ए
हजुर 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 हजुर,
भनेपछि तयारी हुँदैछ, अझै भिडियोहरूको काम बाँकी हो। यहाँलाई सफलताको शुभकामना छ यो गीतको पनि।
thank you sister.
भर्खरै बजारमा पिर नभएको मान्छे हुँदैन भन्ने बोलको गीत पनि यहाँको सार्वजनिक भइसकेको छ होइन।
हजुर
त्यसमा आफैले मोडलिङ पनि गर्नुभएको छ होइन।
हजुर हजुर,
किन जस्तो गीत गाउने कला यहाँमा छ तर मोडलिङ चाहिँ खास आफै गर्नुको कारण चाहिँ के थियो?
यो मलाई अलिकति मोल्डिङ गर्नको कारण भने मलाई पनि सबै कतिपय मुलुकमा हामी जस्तो सेतो मान्छे छ, नेपालमा पनि यस्तो मान्छे रहेछन् भन्ने खालको हिसाबले सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीको मान्छेले पनि अब हामी जस्तो मान्छेले अब धेरै मान्छेहरू थुप्रै अब मान्नुहोस् कोही कालो मान्छे छ, कोही गोरो मान्छे छ, अब कलर कलरको मान्छे छ। अब चाहिँ मैले पनि चाहिँ यसो नै सेतो मान्छेले चाहिँ आफै गाएको आफै मोल्डिङ छ भन्ने हिसाबले।
सबै नेपालीले खुसीको साथ लाइक सब्सक्राइब गर्नुहुन्छ कि भन्ने जिज्ञासाले म आफै मोडेल।
जस्तो कुनै दिन त्यही सेतो हुनुले नै पीडा दिएको र आज चाहिँ गर्व लाग्छ आफू सेतो हुनुमा?
आज त गर्व लाग्छ सिस्टर, कसरी भने त्यति बेला अब भैँसाको पछाडि घोडा माथि घोडा चढ्ने बेला थियो, त्यति बेला अशिक्षा अन्धकार थियो, अब शिक्षामा पहुँच पुगेको मान्छे थिएन। अहिले त अब हेर्नु न, अब लगभग लगभग अब हाम्रो देश नेपाल लगभग लगभग शिक्षामा पहुँच पुगेको देश हो। अब धेरै विविध विषयका मान्छे छन्, वैज्ञानिक मान्छे पनि अहिले नेपालमा छन्, जानकार मान्छेहरू पनि नेपालमा छन्। अब धेरै जसो मान्नुहोस् तपाईँको 100मा चाहिँ तपाईँको 10% अलिकति किनभने चाहिँ अनपढ होलान्, अब 100मा 90% मान्छे जाने बुझेका छन्। अहिले मलाई जहाँ पनि हेर्दाखेरिमा जताततै हेर्दाखेरिमा पनि यो त कति राम्रो मान्छे हो नभन्ने कोही छैन। पहिला दुःख पाएँ, दुःखको बेला चाहिँ मलाई यस्तै घृणा गर्छन् कि सधैँ सोच्थेँ। अहिले त म हौसलापूर्वक जताततै जाँदाखेरिमा पनि जति माया मेरो गर्छन्, मेरो आफ्नो शैलीले हो कि म कसैमाथि पनि एउटा किनभने चाहिँ नराम्रो हिसाबले म त्यस्तो हिसाबले बोल्ने मेरो चलन हुँदैन। जसलाई पनि म देउतै जस्तो ठान्छु। हामी नेपालमा जन्मेको हुनाले दर्शकहरू भनेको भगवान हो। दर्शकहरू बिनाको मान्छे माछो बिनाको पानी हुन्छ। जब दर्शकहरूले मन मनमा मुटु मुटुमा लिन्छ उही मान्छेको चाहिँ जय जयकार हुन्छ जस्तो लाग्छ।
जस्तो यहाँले गीत सङ्गीतको यात्रा तय गर्दै गर्दा अघि पनि भन्नुभयो क्यासेट सिडीको जमाना थियो होइन, अहिले जमाना टोटल्ली फेरिएको छ, अहिले डिजिटलाइज भइसकेको छ र अहिले युट्युब, टिकटक, फेसबुकले नै आम मान्छेहरूलाई चाहिँ एकदमै अझ बढी चिनाउन सहयोग गरिरहेको छ र प्रतिभा प्रस्फुटन गर्न सजिलो माध्यम पनि बनिरहेको छ होइन।
हजुर हजुर हजुर।
र पछिल्लो समय यहाँ चाहिँ त्यो डिजिटल माध्यममा भिज्न नसकेर हो अथवा के हो जस्तो लाग्छ, अथवा कतिको भिज्न सकिरहेको छु मैले यो पछिल्लो जुन खालका माध्यमहरूको विकास भइरहेको छ त्यसमा कतिको भिज्न सकिरहेको छु भन्ने लाग्छ यहाँलाई?
अब यो सङ्गीतकारी क्षेत्रमा पनि त्यति अनुभव, जब मान्छे विकसित हुन्छ, जुनसुकै क्षेत्रमा विकास चाहिन्छ, चाहे कृषि क्षेत्रमा होस्, चाहे राजनीति क्षेत्रमा होस्, चाहे तपाईँको अनि चाहिँ हो शैक्षिक क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा अनुभव भयो भने मान्छे अलिकति, किनभने चाहिँ अनुभव नभयो भने मान्छे अलि मारमा पर्दो रहेछ सिस्टर। अर्को विषयमा के छ भने चाहिँ हाम्रो देशको कन्टिन्युस मिडिया भनेको मैले भने नि मिडिया भनेको मिडिया भगवान हो। कसैले भन्छन् नि मिडिया यस्तो यस्तो हलानु फलानु यताउति भन्छन् नि, त्यो होइन। मिडियाले चाहिँ सबैको आँखा भनेको मिडिया मात्रै छ अहिलेको यो डिजिटल जमानामा।
जे होस् मिडियाको माध्यम अझ सहयोग भयो भने चाहिँ चर्चा पाउन सजिलो हुन्छ भन्ने भनाइ हो यहाँको।
हजुर हजुर
पछिल्लो समय कालीकोटकै नवप्रतिभाहरू एकदमै उजागर भइरहेको छ होइन, यहाँले कतिको चिन्नुहुन्छ?
हजुर
जस्तो प्रकाश अधिकारी, विपना सिंह, इप्सल सन्ज्याल जस्ता कालीकोटे कलाकारहरू अहिले काठमाडौँमा मजासँग गीत गाएर नै आफूलाई सजिलैसँग जस आफ्नो जीवनयापन सहज रूपमा चलाइराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ यहाँले कतिको चिन्नुहुन्छ?
हजुर हजुर। चिन्छु, सबैलाई चिन्छु, त्यो नानीहरूलाई भाइहरूलाई चिन्छु। मेरो जमानामा गीत गाउने भनेको हामी दुईटा मात्रै, एउटा पाण्डव बिष्ट, पाण्डव बिष्टको बिचराले अब अहिलेसम्म दिन पाएका छैनन्। अब ऊ पाण्डव बिष्टकै गीतमा पनि बचपनको मूल्य आमा बुवा स्वर्ग गया बालक छोरो भुल्या भन्ने एउटा गीत गाएको छ पाण्डव बिष्ट भन्ने। मेरो जमानामा निको गायक हामी जोडियै हो पाण्डव बिष्ट र म भनेको। अनि चाहिँ हामी त्यति बेला अनि चाहिँ अहिले त अब थुप्रै छन्, महेन्द्र साई छन्, अहिले तपाईँले बोल्नुभयो नानीहरू थुप्रै छन्।
मैले विशेष गरी अझ अहिले आएको नवप्रतिभाहरूको कुरा गरिरहेको होइन, जस्तो किनकि उहाँहरूले त अहिले देश नै एकदमै खाइराख्नु भएको छ गीतबाटै होइन, उहाँहरूको बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ?
अब हजुर हजुर खाइराख्नु भएको छ। अब
जस्तो कालीकोट एउटा विकट ठाउँबाटै यहाँ जस्तो यहाँहरूको पालामा कति दुःख गर्नु पर्यो, तर उहाँहरू अहिले आएर जुन माध्यमले उहाँहरूलाई सजिलो बनाइदिएको छ नि, उहाँहरूको बारेमा चाहिँ के भन्नुहुन्छ?
उहाँहरूको प्रगति होस् है, उहाँले राम्रो काम गरोस्, नराम्रो काम नगरोस् होइन, नराम्रो कुरा नसुनोस्, राम्रो कामको लागि एउटा किनभने चाहिँ बाटो खुला छ, मार्गदर्शन खुला छ। राम्रो बाटो भनेको एउटा पक्की बाटोमा हिँडिसकेपछि पक्का कुरा गर्नुपर्छ। कच्ची पहिलाको कालीकोट र अहिलेको कालीकोट फरक छ। पहिलाको कालीकोटबाट हामी पहिला तपाईँको चिसापानीबाट मैले 30 केजी सामान लिएर कालीकोटमा गएको मान्छे हो, चिसापानीबाट बोकेर तपाईँको 2 दिन 2 रात अनि भन्नाले 3
उनीहरूको गीत चाहिँ कतिको सुन्ने गर्नुभएको छ यहाँले, सुन्नु भएको छ?
सुनिरहेको छु मैले, लाइभ पनि गरेको छु, संसार पनि गरेको छु, इन्द्रेणीमा पनि सुनेको छु, विभिन्न लाइभ
उहाँहरूसँगको भेट चाहिँ भएको छ कि छैन? यहाँ भेट्ने इच्छा कतिको छ?
भेट अहिलेसम्म भएको छैन। ए भेट्ने इच्छा छ, अब बिस्तारै बिस्तारै भेट हुन्छ।
चिना परिचय भयो भने उनीहरूले पनि भेट्न चाहनुहुन्छ, मैले पनि चाहिँ भेट्छु। अब उनीहरू पछिल्लो पिरियडको भयो, म यहाँ काठमाडौँ बस्दै अब 10।
जस्तो पछिल्लो भए पनि जस्तो उहाँहरूले एकदमै चर्चा पाइराख्नु भएको छ नि त होइन?
हजुर हजुर
जस्तो उहाँहरूसँग यहाँ त लाइभ दोहोरीमा पनि जस्तो प्रखर हुनुहुन्छ उहाँहरू, लाइभ दोहोरीमा त्यस्तै आफआफ्नो च्यानलमा यति राम्रोसँग गरिराख्नु भएको छ होइन?
हजुर हजुर
उहाँहरूसँग भेट भयो भने चाहिँ यस्तो गर्थेँ टाइपको हुन्छ नि, के कुरा गर्थेँ भन्ने लाग्छ यहाँलाई, अथवा भेट्ने रहर कतिको छ उहाँहरूसँग?
भेट्ने रहर त धेरै छ।
किनकि अझ आफ्नै ठाउँको भयो होइन?
भेट्ने रहर भन्दा पनि अब उहाँहरूको काम गरेको प्रगतिलाई पनि म उहाँलाई शुभकामना दिन्छु। उहाँहरूलाई भेटे पनि मैले गीतैबाट पनि स्वागत गर्छु। मैले आफ्नो भौतिक शरीरदेखि लिएर सबै कुराबाट म उहाँहरूको प्रगतिको सफलताको शुभकामना दिन्छु। भेट्ने रहर जमर्को त छ, अब भेट भयो भनेपछि अनि चाहिँ भेट भए दिनमा कुरा गर्ने मन छ मसँग।
भेट्ने रहर हुँदा हुँदै पनि भेट्ने पहल नगर्नु भएको कि अथवा के नमिलेको?
अब चाँचो बाँचो नमिलेको, भेट्न त उहाँहरूले पनि सोच्नु भयो होला, मैले पनि सोचेँ होला, दुइटैतर्फ हुन्छ नि। अब चाहिँ भेट्ने उहाँको पनि मन होला, उहाँहरूको पनि, मेरो पनि मन छ। तर अब त्यस्तै त सिस्टर, अब कहिलेकाहीँ के हुन्छ भने समय चाहिँ समयको महिमा ठुलो हुनाको कारण समय काट्या काटिँदैन, छेक्या छेकिँदैन, समयको महिमा ठुलो छ। समयले कहिलेकाहीँ मान्छे पूर्व हुन्छ, कहिलेकाहीँ पश्चिम हुन्छ, त्यति मात्रै फरक हो। अनि चाहिँ सम्बन्ध भनेको नजिक छ हामीमा। उहाँ कलाकारहरूलाई मैले भेट्न पाएँ भन्ने मसँग पनि उत्साहजनक छ, भेटौँ भेटौँ जस्तो पनि लागेको छ। उहाँहरूको फोन नम्बर अनि चाहिँ यताउति बिस्तारै बिस्तारै थाहा हुन्छ। अनि यही नम्बरमा अब अहिले मिडियामा पनि बहिनीहरूले त्यहाँ कालीकोटका नव प्रतिभाहरूले चाहिँ मेरो फोन नम्बर 9741720463, 9848330394मा कल गर्नुहोला। तपाईँमा माया छ, ममता छ, मेरो ठाउँको हो, मेरो गाउँको, हामी सबै मिलेर हातेमालो गरौँला गर्छौँ भन्ने मसँग जिज्ञासा छ।
तपाईँको अहिले बजारमा आएको नयाँ गीत सुनाउन त पिर नभएको मान्छे हुँदैन।
कैलाई भइन मनमा हर्ष, तिमलाई पाउन धेरै भो सङ्घर्ष, त्यसै मन कसैको निरुन्न। बाहिर जति हाँसे नि निर्माया, पीडा नभएको मान्छे कोही हुन्न। मनमा हर्ष तिमलाई पाउन धेरै भो सङ्घर्ष, त्यसै मन कसैको निरुन्न। बाहिर जति हाँसे नि निर्माया, पीडा नभएको मान्छे कोही हुन्न। बाहिर जति हाँसे नि निर्माया, पीडा नभएको मान्छे कोही हुन्न।
यो चाहिँ हालसालै यहाँको बजारमा सार्वजनिक भएको गीत।
हजुर सिस्टर,
अबको योजना चाहिँ के छ यहाँको?
अबको योजना मैले गीतै गाउने हो। मैले अब जो हाम फालेँ मैले गीतैबाट म मेरो थुप्रै पैसा डुबिसकेको छ। म गीतैबाट चाहिँ लगभग मैले हेर्नु अब धेरै त नभनौँ, 8-10 लाख पनि अब कहाँ मिल्छ त।
थुप्रै भन्नाले कति जति चाहिँ डुबाउनु भयो?
अब पहिल्यैबाट अहिलेसम्म मेरो पैसा अनि लगानी त्यसैमा छ। यही गीतैबाट मलाई पैसाको मतलब छैन, मलाई दर्शकको मतलब छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको मतलब छ।
यहाँले यो गायकी बाहेक केही अन्य कामहरू पनि गर्नुहुन्छ अथवा
मैले गायक बाहेक अन्य कामहरू चाहिँ गर्छु। मैले व्यापार गर्छु, हिङ शिलाजुहरू बेच्छु, अनि हर्रो बर्रो यक्षा गुम्बाहरू पनि बेच्छु, कहिलेकाहीँ ज्योतिष पनि हेर्छु।
के
अनि चाहिँ अब त्यस्तै हो, अब आवट पेसा छ मसँग पनि।
भनेको जस्तो गाउँ गाउँमा बेच्न हिँड्नुहुन्छ अथवा यहाँको एउटा पसलै छ?
हजुर हजुर, होइन होइन, गाउँघरमा हो।
कहाँ कहाँ पुग्नु भएको छ त्यो बेच्दै?
तेह्रथुम, पाँचथर, इलाम, झापा, मोरङ, विराटनगर साइड पनि गएको छ। यता गण्डकी प्रदेश साइडको तपाईँको चाहिँ बेनी, अनि चाहिँ म्याग्दी, पर्वत, अब त्यस्तै त्यस्तै जे होस् मलाई आफै फिलिङ भएको छ कि त्यस ठाउँ गएर त्यहाँको वातावरण, तपाईँको भोजपुर, त्यस्ता सुन्दर एउटा किनभने चाहिँ कहलिला अनि चाहिँ पर्वतहरू देख्दाखेरिमा पनि मेरो पनि कति बेला राम्रै छ सोध्छु म घुम्न पाउँदाखेरिमा, जे होस् एकदमै खुसी छु।
त्यसको व्यापार एकदम राम्रो छ, जस्तो दुःख हुन्छ नि त होइन, कहाँ कहाँ जानुपर्छ।
दुःख त अब दुःखै छ सिस्टर, दुःख त अब दुःख नगरेर हुँदैन। मैले भने नि 30 दिनसम्म त मैले सिस्नु खाया हो, तपाईँ विश्वास गर्नुहुन्छ? मेरो घरमा अब 4वटा बच्चा छ, एउटा मेरो बुढी छ। 30 दिनसम्म मैले होइन यहीँ हुनुहुन्छ।
उहाँहरू कालीकोटमै हुनुहुन्छ?
दुईवटा लकडाउनको बेला मैले 30 दिनसम्म मेरो बालबच्चाहरूले पनि यो सिस्नु भनेनन्, फेरि जे दियो त्यही खाइरहेछन्। यस्तो तलैबाट हेर्ने हो भने जिरो ब्यालेन्सको मान्छे म मात्रै हो। तर किनभने
अब अहिले यो गीत गाउन आएको बेलामा त अनि यहाँको व्यवसाय जुन व्यापार त के हुन्छ अनि जस्तो अथवा परिवारको अरू कोहीले पनि साथ दिनुहुन्छ यहाँको व्यापारमा?
अब बुढीले पनि काम गर्छ, बुढीले पनि अब यस्तै हो, अब गरिब मान्छेको गरिब कुरा हुन्छ सिस्टर है, भाँडा माझेर पनि।
भनेपछि हिङ शिलाजित बेचेरै कमाएको पैसा चाहिँ गीत सङ्गीतमा डुबाउनु भयो यहाँले।
हजुर। अनि त्यही हो मेरो गीत गाउने, 2-4 लाख जम्मा भइसक्यो भने अनि हिङ शिलाजु बेच्ने, व्यापार गर्ने, 2-4 लाख।
त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ यहाँले चाहिँ?
यो अब यस्तै बजारमा मिल्छ, बुटोलमा पनि मिल्छ, यहाँ काठमाडौँ जडीबुटीमा पनि मिल्छ। हजुर
भनेपछि अनि त्यसपछि पोको बोक्यो अनि त्यहाँबाट हिँड्नुहुन्छ। अब कहिलेबाट जानुहुन्छ त फेरि, अथवा कुन ठाउँ जाने योजनामा?
हजुर हजुर। अब मलाई नसा यही लागिसक्यो, अब जति जे भए पनि अब गीत छ मेरो, आफू भने महलमा बस्छौ मलाई भने पागल बनायो भन्ने मेरो आधुनिक गीत छ, अब गीतै गाउने हो मैले।
अनि अब फेरि जस्तो चट्टै व्यापार छोडेर गीत सङ्गीत मात्रै लाग्दा तत्कालै यसले फेरि भनेको हामीलाई त पैसा पनि कमाउनु छ नि त होइन?
छ अब पैसा।
अनि फेरि तपाईँको जीवनशैलीमै फेरि त्यसले गाह्रो पार्ने त होइन जस्तो गीत सङ्गीतमा।
जीवनशैलीमा त गाह्रो अहिलेसम्म गाह्रै छ, अब भोगिसकेँ सिस्टर। जबसम्म पहिला दुःख दुःख हुने कस्तो
भनेपछि अब त व्यापारै छोडिदिएर गीत सङ्गीतमा मात्रै लाग्ने।
गीतैसँग यतिभन्दा दुःख कति होला र? अहिले त अब केही मान्दैन। अहिले घर चामल छैन भने पनि म दुःख मान्दैन, किनकि हामीले त्यो मैले भने 30 दिनसम्म मैले सिस्नै खाएको बिहान बेलुका भनेर के गर्ने? अब बालबच्चाहरूले पनि सिस्नु खायो भन्ने कुरै रहँदैन। मेरो बालबच्चा पनि झनै भगवान् छन् कि हामीले यो खायो यो खायो भन्दैन।
बालबच्चाहरू चाहिँ हजुर जस्तै हुनुहुन्छ अथवा उहाँ सबैजना?
छैन, सबै बालबच्चाहरू हजुर जस्तै हुनुहुन्छ। बालबच्चाहरूलाई पनि मनिषा बस्नेत भण्डारीले डल्फी म्युजिक स्कुलमा पढाइदिएको छ, अस्ट्रेलियन स्कुल हो। जे होस् मलाई माया नगर्ने मान्छे पनि गर्ने मान्छे पनि थुप्रै छन्।
हुन्छ, यहाँको आधुनिक गीत सुनौँ न त अनि।
ला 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 ला। आफू भने महलमा बस्छौ, मलाई मात्रै पागल बनायौ। आफू भने महलमा बस्छौ, मलाई भने पागल बनायौ। हे भोलेनाथ, मलाई भने पागल बनायौ। खुसीको पार्टी तिमीले कता मनायौ, खुसीको पार्टी तिमीले कता मनायौ। आफू भने महलमा बस्छौ, मलाई मात्रै पागल बनायौ। आफू भने महलमा बस्छौ, मलाई मात्रै पागल बनायौ।
आहा, यहाँमा चाहिँ जस्तो खास रुचि चाहिँ केमा हो? आधुनिकमा अथवा लोकमा अथवा देउडामा? सबै गाउनुहुन्छ होइन, अझै बढी रुचि हुन्छ नि?
मलाई सबै गीतमा रुचि हो। गीत सिक्नुपर्छ बाटो उही हो। अब जस्तै र्याप गीतमा पनि छ नि, मैले एउटा र्याप पनि सुनाइदिन्छु। तिमी मलाई आफ्नो ठान्दिनौ किन, तिमी मलाई आफ्नो ठान्दिनौ किन, आफै तिमी जान्दिनौ किन, जान्दिनौ किन। तिमी मलाई आफ्नो ठान्दिनौ किन, आफै तिमी जान्दिनौ किन, जान्दिनौ किन। जो मैले भन्छु मान्दिनौ किन, मान्दिनौ किन, मलाई आफ्नो ठान्दिनौ किन, ठान्दिनौ किन। रुखको पात झर्दैन हावा झाडिदिन्छ, मान्छे कहिले बिग्रदैन बानी बिगाडिदिन्छ। जस घरमा चुना छ त्यस घरमा रङ नाइ, यदि तपाईँ रेखा थापा हुन्छ भने म मेथुन भन्दा कम नाइ। आफै तिमी जान्दिनौ किन, आफै तिमी जान्दिनौ किन, जो मैले भन्छु मान्दिनौ किन, मान्दिनौ किन, मलाई आफ्नो ठान्दिनौ किन, ठान्दिनौ किन, जो मैले भन्छु मान्दिनौ किन, मान्दिनौ किन।
सबैमा अब्बल।
हजुर
अब यहाँले अघि भन्नुभयो जस्तो म चाहिँ ज्योतिषको पनि काम गर्छु भन्नुभयो होइन, यो कति भयो यो काम गर्न थाल्नुभएको चाहिँ?
हजुर हजुर। जो भगवानले जन्माउँछ, भगवान शिवले जन्माउँछ, त्यो भगवानले खिलाउँदो पनि रहेछ सिस्टर। त्यति बेला म जस्तो संवेदनशील कलाकार मान्छेले ज्योतिष बन्न त मलाई रहर थिएन है। एक दिन मेरो घरमा ठ्याक्कै चामल मेटियो है। अब तलैबाट कुरा गर्नुपर्छ सिस्टर है। चामल मेटियो। चामल मेटिँदाखेरिमा चाहिँ मेरो बुढीले के भन्यो भने, तपाईँले त त्यत्तिकै काठमाडौँ ल्याउनु भयो, अनि चाहिँ एउटा घरमा खाने चामलै छैन, तपाईँले के गर्नुहुन्छ? त्यति बेलादेखि मैले पूजा गर्छु सिस्टर। म 2000 मैले भने नि 44 सालमा मेरो जन्म भएको भने म 12 वर्षदेखि भगवान शिवको भक्ति हो। म शिव बिना शिव, म आफै शिव छु। कोही रोयो भने म रोइलाग्छु, कोही हाँस्यो भने म हाँसिलाग्छु। आफू कमजोर भए पनि कसैसँग केही छैन भने मैले सहयोग गरेकै छु, पहिल्यैबाट गरेको छु। अनि चाहिँ चामल छैन, अब बुढीले पनि रिसायो, तपाईँ यस्तो यस्तो के रिस, हे विवाह गर्नु पनि घाटा। मैले किन विवाह गरेँ होला, चारवटा बालबच्चा कसरी पाल्ने हो मैले यो काठमाडौँ जस्तो ठाउँमा, बिना पैसाको काठमाडौँमा कामै छैन। अब दिसा पिसाब गर्न त पैसा लाग्छ भने खाना जस्तो चिज अब के गर्ने। बिहानै उठेँ, अझ नहाएँ, नुहान धुवान गरेँ, स्नान गरेँ, अनि भगवान्लाई पनि मैले सम्झेँ, ओम नमः शिवाय हरि ओम। अब जस्तै मैले भन्छु, ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं घरे गोदिवसविमहि यो यौ न पचोदया। ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं घरे गोदिवसविमहि यो यौ न पचोदया। त्यो गरेँ अनि म गइहालेँ दक्षिणकाली। म दक्षिणकाली बस्नको कारण भनेको शनिबार र मङ्गलबार मैले हात हेर्न पाउँछु। अनि त्यही हजुर हजुर, कहिले दक्षिणकाली जान्छु, कहिले बुढा नीलकण्ठ पनि गएँ म।
दक्षिणकालीमै बसेर हेर्नुहुन्छ हात?
त्यो पहिला गएँ नि त, म लकडाउनको बेला पनि गएँ। अब कतिपय अब हात हेर्न गएँ, म बिना ननहाएर बिना स्नान नगरेर मैले कहिले
अहिले जस्तो अहिलेको समयमा मान्छेहरू जस्तो धेरै आधुनिकतातिर लागिसक्नु भएको छ होइन, शिक्षाको कुरा यहाँले पनि गरिहाल्नुभयो होइन, अझै पनि विश्वास गर्छन् ज्योतिषमा?
हजुर हजुर होइन, ज्योतिषमा विश्वास भनेको सिस्टर यो भगवानको खेल हो। जहाँनिर विज्ञान छ त्यहाँनिर ज्ञान छ, ज्ञान बिनाको
जे होस् आउनुहुन्छ, विश्वास गरेर हेराउने मान्छेहरू टन्नै आउनुहुन्छ।
आउँछन् आउँछन्। त्यही दिनमा मैले भने त मेरो बुढीले गिज्याउने मान्छे मलाई अब यस्तो गरेर तैँले के गरेर बालबच्चा पाल्नुहुन्छ तपाईँले, तपाईँ जस्तो मान्छेसँग।
भनेपछि अहिले पनि शनिबार मङ्गलबार यहाँ दक्षिणकालीमा बसेरै
हजुर, त्यही दिनमै मैले 5000 लिएर आइगएँ, 2 प्याक चामल मैले बुढीको सामुन्ने।
अहिले घरमै पनि हेराउनुहुन्छ अथवा मन्दिरमा मात्रै त यहाँले?
घरमा पनि हेराउँछु, अब मलाई सबै कुरा आउँछ। अहिले त्यस सिस्टममा अनि छैन, म त्यति बेला त्यही भक्ति हुन्छु। म अहिले यताउति जाँदाखेरिमा म हेर्दैन।
हस्, अन्तिममा छौँ हामी कुराकानीको होइन, के भन्नुहुन्छ दर्शक श्रोतालाई?
अब हजुर, अन्तिममा मलाई चाहिँ यहाँसम्म पुगाउनु हुने मेरो आदरणीय सर प्रकाश बरायली, मेरो आदरणीय माइला दाजु कविराज विकलाई सहित मेरो पारस गोराल सिङ्गर पारस गोराल अफिसियल भनेर तपाईँले मेरो आफ्नै युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु हुनेछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पारस गोराल अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्नुहुनेछ भन्छु।
सब्सक्राइब गरिदिनु पर्यो।
हजुर सर,
हस्, यहाँको यो एकदमै व्यस्तताको बावजुद पनि हामीसँग आएर आफ्ना सबै कुराहरू गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you sister.
छुट्टिन्छ।